ओम नमो भगवते वासुदेवाय। योगिनी एकादशी व्रत। योग भनेको जोड्नु अथवा योगिनी भन्नाले भगवानसँग जोडिनु अथवा भगवानसँग साक्षात्कार हुने यस्तो दिव्य पावन दिन योगिनी एकादशी व्रतको तिथिमितिको बारेमा के छ जानकारी, यो दिन कहिले पर्न गएको छ, यो दिन कसरी अगाडि बढ्ने, रजस्वला सुत्केरी भएका मानिसहरूले के कसरी अगाडि बढ्ने, जुठो सुत्केरा परेकाहरूले के कसरी अगाडि बढ्ने, यो योगिनी एकादशीको दिनलाई विशेष कसरी बनाउन सकिन्छ, पारण विधि कहिले छ, यी सम्पूर्ण जानकारी र विधिसहित सदा सदा जस्तै तपाईहरुको माझमा म आज पनि उपस्थित भएको छु। ज्योतिषाचार्य गोविन्द रेग्मीको तर्फबाट स्वीकार्नुहोस् अभिवादन, नमस्कार। आदरणीय प्रिय प्रिय दर्शकवृन्दहरू, सदा सदा जस्तै आज पनि तपाईहरुलाई हाम्रो युट्युब, टिकटक लगायतका सोसल मिडियाहरूमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई सुरुवात गरौँ। योगिनी एकादशी व्रत यो अत्यन्तै दिव्य पावन दिन हामीलाई प्राप्त हुन गएको छ। असारको कृष्ण पक्षको एकादशी पनि हो यो। हामीले जे होस् तुलसीको बिउ छरे पछाडिको पहिलो एकादशी, अब आउने एकादशीमा हामीले त्यो छरेको तुलसीलाई रोप्ने दिन हुन्छ। भगवान जब शयन गर्नुहुन्छ हरिशयन एकादशीका दिन रोप्ने दिन रहन गएको छ। यो बीचमा पर्ने असारको कृष्ण पक्षको एकादशी योगिनी एकादशी अत्यन्तै दिव्य दिन पर्न गएको छ। यसको तिथिमितिको बारेमा म तपाईहरुलाई विशेष जानकारी गराउँछु। विक्रम सम्वत 2083 साल असार महिनाको 26 गते विशेष गरेर हामीलाई यस वर्ष योगिनी एकादशी दुईटा पर्न गएको छ, एउटा स्मार्तहरूको लागि र अर्को वैष्णवहरूका लागि। एकादशी यस वर्ष हामीलाई दुई दिन प्राप्त हुन गएको छ। स्मार्त भन्नाले विशेष गरेर गृहस्थ जीवनमा प्रवेश गर्नुभएका व्यक्तिहरूले यो एकादशी 26 गतेका दिन व्रत बस्नुपर्छ एकादशीको दिन। त्यस्तै गरेर वैष्णवहरूका लागि 27 गते यस दिनको व्रत बस्ने भनेर विशेष पञ्चाङ्गले दिन तोकिदिएको छ। विशेष गरेर वैष्णवहरूले दशमी तिथिलाई छोएको जुन एकादशी छ त्यो तिथिलाई नमानेर एकादशी पूर्ण तिथिलाई मात्रै यो वैष्णवहरूले मान्ने गरेका हुनाले उहाँहरूका लागि 27 गते योगिनी एकादशी पर्न गएको छ। तदनुसार 2026 जुलाईको 10 तारिकमा स्मार्तहरूका लागि विशेष गरेर गृहस्थ जीवनमा प्रवेश गर्नुभएका जति पनि हामीहरू छौँ उहाँहरूका लागि यो योगिनी एकादशी व्रत पर्न गएको छ। शुक्रबारको विशेष दिन पावन दिन पर्न गएको छ भने वैष्णवहरूका लागि 2026 जुलाईको 11 तारिकमा यो विशेष संयोग पर्न गएको छ, जुन असारको कृष्ण पक्षको एकादशी पनि हो। प्रदोष व्रत विशेष गरेर आइतबारका दिन विक्रम सम्वत 2083 साल असारको 28 गते प्रदोष व्रत मनाउने गरिन्छ। यस दिनका दिन हामीले विशेष गरेर भगवान लक्ष्मी नारायणको विशेष पूजा आराधना गर्ने, भगवानको दिव्य स्वरूपको पूजा आराधना गर्ने, भगवानकी पत्नी वृन्दा अथवा भगवानको विशेष तुलसीको पनि यस दिनका दिन विशेष पूजा गर्ने चलन छ। हामीले अस्ति भर्खर मात्रै तुलसीको बीजारोपण गरेका छौँ। त्यो तुलसीमा जलफुल माला गर्ने हैन, यो विशेष दिन पर्न गएको छ। अत्यन्तै भगवानको शालग्राम स्वरूपलाई विशेष यस दिनका दिन पूजा गरेर अगाडि बढ्न सकिन्छ। शास्त्रले भनेको छ सर्वपाप क्षय कर्म भुक्ति मुक्ति प्रदायक भनेको छ। सम्पूर्ण पापहरूबाट हामीलाई मुक्ति प्रदान गर्ने, सम्पूर्ण हामीले गरेका जानेर नजानेर गरेका सबै सबै पापहरूबाट हामीलाई मुक्ति प्रदान गरेर हामीलाई सद्बुद्धि ज्ञान प्रदान गर्ने यस्तो एकादशी हाम्रा पितृहरू पनि खुसी भएर जन्म जन्मान्तरका पापहरूबाट हामीलाई फल, विभिन्न राम्रो फल प्रदान दिने, पितृहरूको आशीर्वाद प्रदान गर्ने यस्तो विशेष पावन दिन एकादशी योगिनी एकादशी पर्न गएको छ। यस दिनका दिन हामीले हाम्रा पितृहरूलाई पनि सम्झेर तर्पण इत्यादि कर्महरू गर्न सक्छौँ, देवालयहरूमा तीर्थहरूमा गएर स्नान गर्न सक्छौँ। अब यस दिनका दिन विशेष कर्म के कसरी अगाडि गर्ने, के कसरी गर्न सकिन्छ भन्ने विषयमा म कुराकानी गर्छु। सदा सदा जस्तै हामीले जानिराखेकै छौँ, एकादशीको व्रत जसरी बस्थ्यौँ हामीले पहिला पहिला, हामीले धेरै भिडियोहरू राखिसकेका छौँ। त्यस्तै गरेर अघिल्लै दिनका दिनदेखि मांस, मदिरा, यी प्याज लसुन जस्ता इत्यादि चिजहरूलाई त्यागेर शुद्ध भावना राखेर शुद्ध मनले अघिल्लो दिनदेखि नै हामीले शरीरमा शुद्धि ल्याउने, घरमा शुद्धि ल्याउने र जुन एकादशीको दिन छ स्मार्तहरूका लागि 26 गते भने वैष्णवहरूका लागि 27 गते यो योगिनी एकादशीका दिन बिहान उठेर नित्य कर्म सकेर विशेष भगवान विष्णु नारायण भगवानको विशेष गरेर विष्णु पाञ्चायनको पूजा गर्ने चलन छ। भगवानको शालग्राम स्वरूपको विशेष पूजा गर्ने, भगवानलाई चन्दन अक्षता फुलहरू चढाउने, हाम्रा घरमा जे जे चिजहरू छन् विभिन्न चिजहरू चढाउने। त्योभन्दा अगाडि हातमा जौतिलानीको जल लिएर सङ्कल्प लिएर यो यो ठाउँमा भएको यस्तो यस्तो मान्छे, यो गोत्रको फलानु नामको फलानु व्यक्तिले मैले यसरी चाहिँ भगवानको पूजा गर्छु भनेर भगवानका दिव्य स्वरूपको पूजा गर्ने, शालग्राम स्वरूपको पूजा गर्ने, लक्ष्मी नारायण भगवानको पूजा गर्ने। यसरी भगवानको पूजा गर्नाले हाम्रा जन्म जन्मान्तरका पापहरू नाश भएर जाने यस्तो धार्मिक विशेष मान्यता रहेको छ। हामीलाई आर्थिक समृद्धि पनि यस दिनका दिन यति गर्नाले हामीलाई प्राप्त हुने, हाम्रा सन्ततिहरूमा पनि सुख समृद्धि प्राप्त भएर जाने यस्तो विशेष दिन योगिनी एकादशी पर्न गएको छ। यस दिनका दिन अब हामीले विशेष गरेर सदा सदा जस्तै विशेष पूजा गर्ने, भगवानको षोडशोपचारले पूजा गर्ने भनेको छ। जौ, तिल, फुल, दुबो, विशेष गरेर भगवानलाई तुलसी अर्पण गर्नुको विशेष महत्त्व छ। कुनै पनि कार्यमा भगवानलाई नैवेद्य लगाउने बेला हामीले तुलसी अर्पण गरेनौँ भने त्यो नैवेद्य भगवानले प्राप्त गर्नुहुन्न अथवा भगवानले ग्रहण गर्नुहुन्न भन्ने पनि छ। त्यसले गर्दा भगवानलाई, शालिग्राम भगवानलाई पनि विशेष तुलसी चढाउनुको महिमा अत्यन्तै दिव्य रहन गएको छ। भगवानलाई, शालग्राम भगवानलाई विशेष तुलसी अर्पण गर्ने, पूजा गर्ने, धूप दीप नैवेद्य कुनै केही पकवान चिजहरू पकाएर भगवानलाई अर्पण गर्ने, यसरी चाहिँ भगवानको सेवा पूजा आराधना गर्ने। दिनभरि तपाईँहरू यस दिनका दिन भगवानको नाम जपेर ओम नमो भगवते वासुदेवाय, ओम नमो नारायणाय, यी यस्ता मन्त्रहरू जपेर यस दिनलाई व्यतीत गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूको घर नजिकै कुनै केही ताल तलैया गङ्गा स्नान गर्ने त्यस्ता ठाउँहरू छन् भने पनि गएर स्नान गर्ने, तपाईँहरूको घर नजिकै कुनै त्यस्ता तीर्थहरू दिव्य धामहरू छन् भने हैन, सकिन्छ भने देवघाट, त्रिवेणी, रुरु क्षेत्र धाम, बराह क्षेत्र धाम जस्ता यस्ता दिव्य धामहरूमा गएर हामीले स्नान गर्नाले हाम्रा पितृहरू पनि प्रसन्न भएर हामीलाई सदा आशीर्वाद प्राप्त गर्ने यस्तो धार्मिक मान्यता रहँदै आएको छ। विशेष योगिनी एकादशी भगवानसँग जोड्ने, योग भनेको जोड्नु भन्ने अर्थ हुन्छ, योगिनी भनेको जोडिदिने वाली, यस्तो भगवानसँग हामीलाई जोडिदिने वाली, भगवानसँग हामीलाई साक्षात्कार गराइदिने वाली, भगवानको अंश हामीलाई प्राप्त हुने यस्तो दिव्य दिन शास्त्रले भनेको छ। यस दिनका दिन हामीले विशेष गरेर व्रत बस्नाले, यो योगिनी एकादशीको व्रत बस्नाले 88 सहस्राणि द्विजनानां भोजनन्यः तत्फलं क्षयमाप्नोति योगिनी प्रकटी नर भनेको छ। के भन्छ भने 80,000 ब्राह्मणहरूलाई भोजन गराए बापत जुन फल प्राप्त हुन्छ हामीलाई त्यही फल यो योगिनी एकादशीको व्रत बस्नाले प्राप्त हुन्छ भनेको छ। विशेष यस दिनका दिन हामीहरू जुठो सुत्केरामा परेका छौँ भने यो व्रतलाई बस्नु भएन हैन। योभन्दा अघिल्लो अघिल्लो तपाईँहरूले एकादशीको व्रत सुरुवात गर्न चाहनु भएको छ भने पनि यसपालि साह्रै राम्रो दिन पर्न गएको छ। यसपालिबाट तपाईँहरूले एकादशीको व्रत सुरुवात गर्न सक्नुहुन्छ। अगाडि अगाडिका रोकिएका छन् भने, नित्य गर्दै आइरहनु भएको छ भने पनि तपाईँहरूले त्यसलाई कन्टिन्यू रूपमा, निरन्तर रूपमा यो एकादशीको व्रतलाई अगाडि बढाउन सक्नुहुन्छ। साथसाथै तपाईँ रजस्वला हुनुभएको छ भने 5 दिन तपाईँको पुरा भएको छैन, 6 दिन लागेको छैन भने पनि तपाईँहरूले योगिनी एकादशीको व्रत बस्न हुँदैन। कतै कतै सुनिन्छ 7 दिन नहुने बेलासम्म यसरी व्रत बस्न, पूजा गर्न हुँदैन भनिन्छ। विशेष गरेर शास्त्रले भनेअनुसार 5 दिन पुरा भएपछि देवकार्यका लागि हामी तयार हुन्छौँ र 7 दिन भएपछि पितृकार्यका लागि तयार हुन्छौँ भनिएको छ। त्यसले गर्दा सक्नुहुन्छ 7 दिन बार्ने होइन भने 5 दिन पुरा भएपछि छैटौँ दिन लागेको छ भने तपाईँहरूले यो योगिनी एकादशीको व्रत बस्न सक्नुहुन्छ। अब तपाईँहरूले अरू अरू बेला जस्तै जसरी पूजा गर्नुभएको छ त्यसै गरेर पूजा गरेर यस दिनका दिन जुन तपाईँहरूले जुलाईको 10 गते स्मार्तहरू हुनुहुन्छ अथवा विशेष गरेर तपाईँहरू गृहस्थ जीवनमा प्रवेश गरेका व्यक्तिहरू हुनुहुन्छ, तपाईँहरूले जुलाईको 10 गते असारको 26 गते तपाईँहरूले व्रत बस्नुभयो भने तपाईँहरूले 11 जुलाई 27 गते दिउँसो 1 बजेर 50 मिनटबाट 4 बजेर 36 मिनटसम्म विशेष पारण गर्ने विशेष समय रहन गएको छ। त्यस्तै गरेर तपाईँहरूले 27 गते शनिबारका दिन व्रत बस्नुभयो, जुलाई 11 गते 11 तारिकमा तपाईँहरूले व्रत बस्नुभयो भने 12 तारिक बिहान 5 बजेर 32 मिनटबाट 8 बजेर 18 मिनटसम्म तपाईँहरूले पारण गर्न सक्नुहुन्छ। तपाईँहरूले विशेष गरेर अब 12 तारिक विशेष पर्न गएको छ। यो 12 तारिकका दिन तपाईँहरूले प्रदोष व्रत बसेर पनि यसरी यो व्रतलाई समापन गर्न सक्नुहुन्छ। जे जति सकिन्छ पूजा भइसके पछाडि धूपदीप नैवेद्य गर्ने, ब्राह्मणहरूलाई बोलाएर सिधा दान दिने चलन पनि छ हैन, ब्राह्मणहरूलाई बोलाएर केही हवनहरू गर्ने चलन पनि रहन गएको छ। तपाईहरुलाई जे जति सक्नुहुन्छ गाईलाई, विशेष गरेर कन्याकुमारीहरूलाई हैन, गुरु ब्राह्मणहरूलाई दान दक्षिणा दिने आफ्नो दक्षता अनुसार, क्षमता अनुसार यसरी चाहिँ यो व्रतलाई तपाईहरुले समापन गरेर अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर यो व्रत योगिनी एकादशीको व्रत बसिसके पछाडि रातभरि जागराम बस्ने भन्ने पनि विशेष चलन रहेको छ। जागराम भनेको रातभरि अनिदै बस्नु मात्रै होइन, भगवानको नाम भजन सङ्कीर्तन गरेर यो समयलाई व्यतीत गर्नु हो। रातको समयमा विशेष गरेर अझ भगवानका नामहरू स्मरण गरेर मन्त्रहरू जाप गरेर ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू जाप गर्ने, विशेष गरेर भगवान नारायणका मन्त्रहरू जप गर्ने हैन, राधेश्याम राधेश्याम जस्ता यस्ता भजनहरूलाई तपाईहरुले गान गरेर रातभरि जागराम बस्नुभयो भने पनि भगवानको विशेष कृपा आराधना तपाईहरुलाई प्राप्त हुने। यो सेवाले, यो भगवानको यो अर्चनाले भगवान प्रसन्न भएर हामीलाई कृपा आशीर्वाद प्राप्त गर्ने, कृपा आशीर्वाद प्रदान गर्ने यस्तो विशेष दिन रहन गएको छ। त्यसले गर्दा पक्कै पनि यो योगिनी एकादशीको व्रत बसेर तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ। मलाई लाग्छ यो योगिनी एकादशी व्रत सम्बन्धी तपाईहरुले जानकारी प्राप्त गर्नुभएको छ। धेरैजना झुक्किनु पनि भएको छ, यो कहिले व्रत बस्ने भन्ने विशेष झुक्किनु भएको छ। असारको 26 गते व्रत बस्ने कि 27 गते व्रत बस्ने, शुक्रबार व्रत बस्ने कि शनिबार व्रत बस्ने भनेर धेरैजना झुक्किनु भएको छ। तपाईँहरू कति पनि नझुक्किनु होला। तपाईँहरू गृहस्थ आश्रममा प्रवेश गर्नुभएको छ, गृहस्थ जीवन बिताइरहनु भएको छ भने तपाईँहरूले आफ्ना सन्ततिका लागि, आफ्ना लागि सबै पापहरूबाट मुक्ति पाउनका लागि, भगवानसँग साक्षात्कार हुनका लागि, भगवानसँग जोडिनका लागि यो व्रत बस्ने हो। तपाईँहरू स्मार्तहरू हुनुहुन्छ भने 26 गते व्रत बस्ने शुक्रबारको दिन, होइन तपाईँहरू वैष्णव हुनुहुन्छ भने तपाईँहरूले 27 गते व्रत बस्न सक्नुहुन्छ र तपाईँहरूले 28 गते प्रदोष व्रतका दिन विशेष पारण गरेर अगाडि बढ्न सक्नुहुन्छ। यो एकादशी सम्बन्धी अझै पनि केही जिज्ञासा छ, तपाईँहरूले बुझ्नु भएको छैन भने हामीलाई विशेष सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँहरूलाई ज्योतिषीय कुनै त्यस्ता जिज्ञासाहरू, वास्तु सम्बन्धी परामर्श चाहिएको छ भने पनि स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। हामीसँग वाट्सएप मार्फत, अनलाइन भाइबर मार्फत, विदेशमा हुनुहुनेहरूले बोटिङ मार्फत जोडिएर हामीसँग संवाद गर्न सक्नुहुन्छ। आफ्ना ग्रह गोचरका बारेमा विशेष जानकारी लिन सक्नुहुन्छ। तपाईहरुले यो योगिनी एकादशी व्रत विशेष बसेर अगाडि बढ्नुहोला। भगवानको कृपा सदा सर्वदा तपाईहरुमा रहिरहनेछ भन्दै आजलाई भने तपाईहरु माझबाट छुटिन्छु। छुटिनुभन्दा अगाडि हामीसँग जोडिनु भएको छैन, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। यस्तै धार्मिक विशेष भिडियो लिएर, वास्तु सम्बन्धी ज्योतिषका टिप्सहरू लिएर हामी सदा सदा आउने बाचा गर्दै आजलाई भने तपाईहरु माझबाट म छुटिन चाहन्छु। हस्त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।